दर्शकवृन्द नमस्कार। आज हामी पोखरा अमरसिंहमा रहेको श्री अमरशिंह नमुना माध्यामिक बिद्यालयमा आएका छौँ। यहाँ एकजना शिक्षिका जो 28 वर्षदेखि प्राध्यापन गरिरहनु भएको थियो, उहाँले यस बिद्यालयमा विसङ्गति व्यथितिहरू रहेको भनेर धर्ना बस्नुभएको छ। 28 वर्षदेखि प्राध्यापन गरिरहनु भएको शिक्षिका गोमादेवी क्षेत्री, उहाँले चाहिँ आफू अन्यायमा परेको भनेर यहाँ धर्ना बस्नुभएको छ। हामी यसै विषयमा यहाँको विषयवस्तु बुझ्नको लागि अहिले यस स्कुलमा छौँ। हेरौँ दर्शकवृन्द के भएको छ यहाँनिर।
किनकि मैले निवेदन दिएँ समितिलाई, कार्य समितिलाई, त 5-6वटा पेज दिएँ, त्यो सबै उहाँहरूलाई दिएँ, अहिले रहेको छ।
अहिले एकदम बेलुका अन्यायमा पऱ्यो भन्नुभयो, अन्याय पऱ्यो भने आउनु पऱ्यो।
त्यसपछि मैले चाहिँ अहिले धर्ना भनेको छु। आन्तरिक कुरा मैले छन् मेरो मुखमा कण्ठै छन्। प्रशासनमा हामीलाई धेरै नै पक्षपात भएको छ होइन, ती कुराहरू हुन्, ती कुराहरू छन्।
उहाँले भनेका कुराहरू सत्य तै हुन् होइन।
प्रहरीले चाहिँ बल्ल पछि रियलाइज गर्नुभएको छ। अब त्यो
गोमाजी व्यथिति भनेको भन्नु के के व्यथिति भयो? एउटा सुशासन भएन होइन? कस्तो खालको सुशासन भएन
सुशासन भएन। हजुर, व्यथितिमा व्यथिति धेरै प्रकारको छ। एउटा मेरो पहिलो नम्बरमा यहाँ यो अङ्ग्रेजी शाखा सेक्सन इन्चार्जको राजीनामा होइन हो, किनकि म सिनियर टिचर हो, जहाँ पनि सिनियरको राइट हुन्छ।
तपाईँले माग्नुभएको?
मैले नोट अफ डिसेन्ट लेखेको थिएँ त्यति बेला बनाउँदाखेरि।
ए पहिला तपाईँ हुनुहुन्थ्यो
म थिइनँ, म आउँदाखेरि प्राविमा हुने मान्छेहरू म त्यहीँको त्यहीँ, अरू मान्छेको मावि द्वितीय कसरी हुने? अनि अर्को शान्त घिमिरे, उहाँ चाहिँ म आउँदा प्रावि, म माविमा आएको, उहाँ चाहिँ निमावि अनि मावि सेकेन्ड क्लास भइकन उहाँ जानुभयो। हाम्रो चाहिँ सब्जेक्ट पढाउने सब्जेक्ट चाहिँ हाम्रो कास्कीमा मलाई जिसिएले भन्दै हुनुहुन्थ्यो, तपाईँको त यहाँ कति ठाउँमा डिमान्ड थियो, आउनु भएन, अन्याय गरेको छ बिद्यालय प्रशासनले।
भनेपछि विद्यालय तपाईँलाई बिद्यालय प्रशासन अन्याय गर्यो भन्ने त्यस्तो भन्दै सक्यो होइन, सबभन्दा राम्रो।
अनि त्यसपछि म त्यहीँको त्यहीँ, त्यो कुनै सङ्गठनमा हुन्छ आएर त्यहीँ त्यहीँ एउटा
तपाईँ अहिले के हुनुपर्थ्यो? तपाईँलाई अन्याय नगरे अब के हुनुपर्थ्यो?
हाम्रो मात्रै होइन, केही टिचरहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ अरू पनि, त्यो रिसर्च गर्नुपर्छ, सबैले बुझ्छ। मैले समितिलाई दिएछु त्यो टिचर, हजुर पक्षपात भयो।
पक्षपातपूर्ण भयो।
र अब अर्को चाहिँ हामीले काम गरेको यो संस्था हो, यहाँ चाहिँ कर्मचारी दक्षताको आधारमा प्रतिस्पर्धाको आधारमा ल्याएर यो संस्थालाई क्वालिफाइड र योग्य बनाउनु पर्यो, त्यो भएन, त्यो भएकै छैन। यहाँ चाहिँ यतिकै ल्याउने चलन भइरहेछ, अहिले पनि भइरहेछ।
कति वर्ष अध्यापन गर्नुहुन्छ तपाईँ स्कुल?
28 वर्ष, 28 वर्ष म मास्टर डिग्री कम्प्लिट गरेँ।
त्यति हजुरको ठेगाना चाहिँ कहाँ अरे हजुरको?
ठेगाना मेरो गाउँ चाहिँ साङ्जाउ हो, अहिले बस्ने हामी यहीँ पोखरा 12 भद्रकालीको मन्दिर ढिकाले छ, यहीँ बस्छु नजिकै सामने।
पोखरा कहाँ?
म एउटा ट्रान्सपेरेन्ट होइन, ट्याक्क भएको कुरा मैले कुरा बिगार्न हुँदैन काम गरेर भन्छु, भएको कुरा भनेको छु तपाईँलाई।
सिद्धीको फोटो स्कुलको। तपाईँ 28 वर्षदेखि नै स्कुलमा हुनुहुन्छ लगातार 28 वर्ष।
यहीँ हो, यहीँ छु म, यहीँ छु म। अनि हामी चाहिँ यहीँ हाम्रो दरबन्दी होला भन्दा भन्दै बस्यौँ, बस्दा बस्दै भएन। तर अब यो सञ्चय कोष पनि कुनै साथीको छ, कुनैको छैन। किन भन्दाखेरि अब कसैको मनपरी छ त नि। अघि मैले भने तपाईँहरूलाई, अब उहाँ माधव घिमिरे चाहिँ एउटा यो स्कुलबाट अर्कोमा जानुभयो, फेरि एक वर्षपछि आउनुभयो, उहाँको सञ्चय कोष निरन्तरता छ। अब उदाहरणको लागि नीलकण्ठ सर पढाइराख्नुपर्छ, उहाँहरूले माविमा मजाले पढाउनु पर्छ, उहाँहरूको छैन, के को आधारमा छैन। छानिएर एउटा सुशासन कायम हुनु पऱ्यो क्या प्रशासनमा, व्यक्तिहरूको सबैको व्यक्ति व्यक्ति हेरेर फेसिलिटी दिने काम भएन, हुनु भएन, ती कुराहरू भए। अनि त्यसपछि यहाँ चाहिँ यो इन्चार्ज यो बनाउने पनि सिनियरिटीबाट दिने हो नि त, सिनियरिटीबाट नैतिकताको आधारमा दिने हो। अब हेडमास्टरले आफूलाई मन लागेको बनाउने, राजनीतिक नातो पनि भएछ है गोविन्द सर, अलिकति केही चाहिँ भएछ यहाँ, त्यो कुरा हुनु भएन, सबै भएको छैन, मैले सबै घिमिरेलाई भन्दिनँ, केही चाहिँ हो।
राजनीतिक भागभन्डा भएन, राजनीतिक।
त्यसले गर्दाखेरि जग्गा बैठक बस्ने एउटा भोटिङ गरे जस्तो गरेर उनी दुई चारजनाले बोल्ने, अनि आफ्नो जो पनि यहाँ क्रमभङ्ग गरौँ भनेर अनि सुरु गरेर अर्कोलाई बनाउने, जसको आफ्नो श्रीमती यहीँ इन्चार्ज के पढाउने, त्यही पनि प्रतिस्पर्धा नगरी ल्याएको। अनि त्यसपछि श्रीमान चाहिँ इन्चार्ज कसरी हुन्छ, मैले मेन इस्यु त्यो राखेँ।
अनि हजुरले चाहिँ कति वर्ष भयो सेवा?
28 वर्ष पढाइसकेँ म त्यहीँको त्यहीँ, मेरो चाहिँ त्यहीँको त्यहीँ पढाउने बेला टफ टफ सब्जेक्ट चाहिने मलाई, कसैले नपढाएका गाह्रो सब्जेक्ट पढाउनु पर्ने।
अनि ए हजुर,
र केही सब टिचर छौँ हामी, हाम्रो प्रमोसन नहुने, हो हाम्रो प्रमोसन पनि हुन पर्यो, त्यो पनि हुन पर्यो।
यहाँको गुनासो चाहिँ त्यो आफ्नो 28 वर्ष सेवा गर्दा पनि त्यहीको त्यही।
त्यसमा इन्चार्जको बर्खास्त राजीनामा मेरो इन्चार्जको बर्खास्त मैले समितिलाई दिएँ।
हजुर,
दिँदाखेरि अब यहाँ समितिले बिस्तारै केही समय राजीनामा, किन भन्दाखेरि यो बनाउने तरिका नै गलत थियो।
इन्चार्जको बर्खास्त चाहिँ के कारणले?
मैले त्यति भए पनि नोट अफ डिसिसन लेखेको थिएँ, त्यसको सुनवाई भएन। अहिले समिति आएर मैले समितिसँग बल्ल कुरा राखेँ, अभिभावकसँग राख्ने त हो। अनि दिएको थुप्रै भयो, मैले 5 दिन टाइम दिएको थिएँ। दिँदाखेरि थुप्रै दिन भएपछि उहाँहरूले त्यत्रो टाइमभरि राजीनामा नदिएपछि, किनकि सबैको रोल हुन्छ नि त, हुँदैन? सधैँ आएर त्यही पदमा एउटा मान्छे बसिरहन्छ कार्यालयमा भने कति पीडा हुन्छ।
अमरशिंह स्कुलमा व्यथिति छ हजुरले
छ, भयङ्कर व्यथित छ। मैले त्यो भएर आज म धर्ना बस्ने, अभिभावक आउने भएर ब्यानर पनि बनाएर लिएर आएको छु।
धर्ना
अनि त्यो हुनाले मैले बोलाएको। यहाँ अरू कुरा त थुप्रै छन्। अब जस्तो यहाँ अब केही मान्छेहरूले तपाईँहरूलाई भन्छन् कि यहाँ बाहिर भन्ने सुनेको केही कुरा साँच्चै हो, सबै घिमिरे होइन, केही हो। उनीहरू आफै आउने, बोलाबाला गर्ने, अनि त्यसपछि आफ्नो आफ्नो मान्छे हेड सर र इन्चार्ज, यिनीहरू मामा छोरा फुपू छोरा सहोदर दाजुभाइ जस्तै हो। तर अनि हेड सरले च्यापेर राख्ने। अब मैले राजीनामा दिन माग्न मिल्छ नि कार्यालयमा, सिनियर मान्छेले माग्न मिल्दैन। केही यहाँ राम्रो कामहरू भएको छैन। उनी चाहिँ पहिला 1 वर्ष 5 वर्ष अगाडि यो सरकारी एउटा विद्यालयबाट गणप्रकाश माविमा उनी 1 वर्ष गएका थिए। गएपछि उनको यहाँबाट स्वतः सिद्धिनुपर्छ नि। आएपछि यहाँ कति टिचरहरूको सञ्चय कोष छैन, केही छैन, उनीलाई उनको आएपछि कन्टिन्युड, अनि फेरि आएपछि प्रमोसन, उनको इन्चार्ज, अनि इन्चार्ज भएर राम्रो गरे पनि हुँदैन। आफ्नै परिवारका मान्छे छन् र त्यसको उदाहरण ज्वलन्त मैले समितिलाई दिएँ कि तल्लो क्लासहरूमा यहाँ विद्यार्थीहरू सखाप भइसक्यो, किनकि हामीले काम गरेको ठाउँ हो यो। अनि तल्लो क्लासमा सखाप भइसकेपछि एउटा अहिले उदाहरण हेर्न सक्नुहुन्छ, नर्सरीमा विद्यार्थी 20-22 जना छैन, पहिला 40-50 जना हुन्थ्यो। यसको क्वालिटी त इम्प्याक्ट त देखिँदो रहेछ होइन। त्यो कुराले गर्दाखेरि अब यहाँ मैले यत्रो 28 वर्ष मैले जीवन फालेर बसेको ठाउँमा यो सखाप होस् भन्ने म चाहन्न, यो चाहिँ एकदम फर्स्ट हाउस भन्ने चाहन्छु।
विकृतिहरूप्रति यहाँको गुनासो।
धेरै छन्, धेरै छन्। यो यस्तै कारणले प्रशासन हुँदैन।
म्याडम, गोमा म्याडमको यो धर्नाको बारेमा यहाँले यहाँ समिति व्यवस्थापन समिति सदस्य हुनुहुन्छ, यहाँको परिचय
हजुर, मेरो नाम, नमस्कार, मेरो नाम धनमाया गुरुङ। म चाहिँ यहाँ विगतको यो जुन 79को चैतको 4 गतेबाट अभिभावकबाट यहाँ व्यवस्थापन समितिमा सदस्य, अभिभावकबाट सदस्यको रूपमा चाहिँ यहाँ छु। जुन यो चाहिँ गोमा म्याडमले अलिक पहिला नै विविध विषयहरू संस्थाको विषय मात्रै नभइकन उहाँको चित्त नबुझ्नु बढुवा यताउता भन्ने कुरा के छ, अब हामी नि भर्खर आएको, हामी नि बुझ्दै थियौँ। उहाँको एउटा निवेदन परेको थियो र हामी समितिले नि त्यो उहाँलाई बैठकमै उहाँको कुरा राख्न दिएर उहाँको निवेदन लिएर अनि त्यो निवेदनमाथि चाहिँ छलफल गर्दै प्रत्येक शाखामा एउटा गोमा म्याडम मात्रै नभइकन कोही टिचर स्टाफहरू चाहिँ को पीडाहरू छ भन्यो भने हामी प्रत्येक शाखामा जाने भन्ने तयारी थियो। सायद यो अर्को आइतबार सोमबारबाट चाहिँ हामी तयारी गर्ने अस्ति अभिभावक सँगसँग बस्यो र अब चाहिँ प्रत्येक शाखामा जाने भन्ने तयारी हुँदा हुँदा म्यामले चाहिँ आज अभिभावक 10 क्लासको एबी सेक्सनको 10 क्लासको अभिभावकसँग रिजल्ट पनि दिने र अन्तर्क्रिया कार्यक्रम पनि राख्ने भन्ने एउटा समितिको सल्लाह।
के छ? उहाँ अन्यायमा पर्नुभएको हो कि यसलाई कस्तो लाग्छ सञ्चालक समितिको सदस्यको नाताले?
अन्यमा नपरेकै हो भन्न नि सकिन्न र उहाँ अन्यमा पर्नुभएको हो भन्ने कुरा पनि हामी सूक्ष्म रूपले विश्लेषण गर्दैछौँ।
ए हजुर, अब यो उहाँले निवेदन दिएको कुरालाई चाहिँ यहाँहरूले बसेर सल्लाह गर्दै।
निवेदनमा आफ्नो आफूलाई अन्य परेको कुरा मात्रै नभइकन फेरि अरू स्टाफलाई विशेष व्यक्ति विशेष भएको भएर व्यक्तिसँग भन्दा नि संस्थाको र आफ्नो व्यक्तिगत कुराहरू बोलेको भए फेरि अलि सजिलो हुन्थ्यो र फेरि अरू स्टाफलाई नि व्यक्ति विशेषहरू नामहरू तोकिराख्दा फेरि हामी एकजना समिति आएर एकजनाको कुरा सुनेर अरू शिक्षकलाई चाहिँ के अरे के हो अरू शिक्षक उहाँले भन्नुभएको जस्तो हो कि होइन भन्ने एउटा उहाँले चाहिँ आफ्नो कुरा र संस्थाको कुरा मात्रै गरेको भए अलि छिटो उस हुन्थ्यो होला, हामी नि बुझ्दैछौँ। अब म्याडम चाहिँ अन्यमा नपरेको होइन भन्न नि सकिन्न, अब हो भन्दाखेरि व्यक्तिगत कुराहरू नि हुन्छ नि त स्टाफमा, त्यो कुरा के रहेछ भनेर त्यो चाहिँ सूक्ष्म तरिकाले बुझ्दैछौँ हामी।
मलाई चाहिँ व्यक्तिगत अन्याय पनि गर्यो, पक्षपातपूर्ण व्यवहार गर्छ प्रशासनले। अनि त्यसपछि वरिष्ठता दक्षता क्षमता कुनै कदर नै छैन भन्ने खालको नि यही छ है।
त्यस्तो त हामीले अब सकेसम्म त गरेको छैनौँ। अब उहाँले यसरी हेर्नुभयो, त्यही नै समिति भर्खर बनेको, समितिमा छलफल गर्नु निवेदन दिनुभयो, त्यो छलफल हुँदैछ भन्ने कुरा भयो।
व्यवस्थापन समितिमा ए कहिले दिनुभएको छ?
मलाई त अध्यक्षज्यूलाई दिनुभयो, भयो होला 10-15 दिन।